नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नायक अनमोल केसीको होम प्रोडक्सनमा बन्न लागेको नेपाली कथानक चलचित्र एन्टी हिरोमा नायिका जसिता गुरुङ फाइनल र नायक अनमोल र जसिता गुरुङ बीच बन्ने भए भुवन भिलेन। यसको ताजा अपडेट लिएर तपाईँहरूमा हाजिर भइसकेको छु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र एन्टी हिरोमा नायिका जसिता गुरुङ फाइनल भइसकेकी छन्। पहिलेदेखि नै चलचित्र एन्टी हिरोमा नायिका जसिता गुरुङ हुने भन्ने चर्चा चलिरहेको थियो, तर निर्माण टिमले पनि यो कुरालाई स्वीकार गरेको थिएन। गएको हप्ताको बुधबार भने चलचित्रका निर्माता भुवन केसी र जसिता गुरुङबीच कागजी सम्झौता भएको छ। चलचित्र लिलीबिलीबाट डेब्यू गरेकी नायिका जसिता गुरुङको पछिल्लो समयमा प्रदर्शनमा आएको चलचित्र थियो लभ स्टेसन। यो चलचित्रले ठिकठाक बक्स अफिस कलेक्सन गरेको थियो। निर्देशक नेरेसा बान्तवा राईको बन्न लागेको चलचित्र I'm 21मा नायिका जसिता गुरुङले साइन गरेकी थिइन्। यो चलचित्रमा नायक धीरज मगरसँग जोडी बाँधिने भएको छ। यो चलचित्र विविध कारणवश छायाङ्कनमा जान सकेको छैन। आदरणीय दर्शकवृन्द, अब पनि नायिका जसिता गुरुङ र नायक अनमोल केसीको जोडी एन्टी हिरोमा बाँधिने भएको छ। चलचित्र एन्टी हिरोको छायाङ्कन वैशाखको 1 गतिबाट सुरु हुने निर्माण युनिटले जानकारी दिएको छ। अहिले नायक अनमोल केसी ए मेरो हजुर 4 को तयारीमा व्यस्त रहेका छन् भने यसपछि नायक अनमोल केसी एन्टी हिरोको तयारीमा रहने निर्माण युनिटले जानकारी दिएको छ। मेगास्टार अनमोल केसी र नायिका जसिता गुरुङको मुख्य भूमिका रहने चलचित्र एन्टी हिरोमा नायक भुवन केसी भिलेनको भूमिकामा रहने निर्माण युनिटले जानकारी दिएको छ। हजुर दर्शक महानुभावहरू, यो चलचित्रको निर्देशन कसले गर्ने भन्ने टुङ्गो लागिरहेको छैन। मिडियामा यसो चर्चा चलिरहेको छ कि यो चलचित्रको निर्देशन एक भारतीय निर्देशकले गर्ने भन्ने चर्चा चलिरहेको छ। हजुर दर्शक महानुभावहरू, यो चलचित्र एक एक्सन र लभ स्टोरीमा आधारित रहने भएको छ। यो चलचित्रको छायाङ्कन भने वैशाखको 1 गतिबाट हुने भएको छ भने यो चलचित्र 2077 सालको दशैंको अवसर पारेर प्रदर्शन हुने भएको छ। हजुर दर्शक महानुभाव, 2077 सालमा नायक अनमोल केसीका ब्याक टु ब्याक दुईवटा चलचित्रहरू प्रदर्शन हुने भएका छन्। चलचित्र ए मेरो हजुर 4 र चलचित्र anti hero back to back प्रदर्शन हुने भएका छन्। चलचित्र ए मेरो हजुर 4मा नायिका सुहाना थापासँग र चलचित्र एन्टी हिरोमा नायिका जसिता गुरुङसँग नायक अनमोल केसी रोमाञ्च गर्ने भएका छन्। हजुर दर्शक महानुभाव, तपाईँहरू चलचित्र एन्टी हिरो र चलचित्र ए मेरो हजुर 4 मध्ये कुन चलचित्रलाई लिएर एक्साइटेड हुन्छ हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।